आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम फोकस अफ the डेमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। नेपालको राजनीतिले निकास पाउन सकिरहेको छैन। नेताहरू पछिल्लो समय सहमतिका लागि एउटै बैठकमा बस्न तयार भएका छन्, तर मोर्चाबन्दी कायमै छ। कानुनी शासनको कुरा गरिएको छ, विभिन्न ढङ्गले अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरिएको छ। अध्यादेशका बारेमा यो या त्यो कोणबाट बहस र छलफल भइरहेको छ। मुलुक यतिखेर वास्तवमै भन्यो भने संवैधानिक र राजनीतिक सङ्कटमा छ र यो सङ्कटको निकासको खोजी भइरहेको छ। आशाका किरणहरू केही जागृत हुने र फेरि निभ्ने क्रम जारी छ। आज हामी यसै सेरोफेरोमा कानुनका एकजना नेता नेपाल बार एसोसिएसनका अध्यक्ष प्रेमबहादुर खड्कासँग हामी कुराकानी गर्दैछौँ। उहाँलाई स्वागत गर्ने अनुमति चाहन्छु।
धन्यवाद।
अब अहिले जुन हिसाबले देश चलिरहेको छ, यसलाई हेर्दाखेरि कानुनी हिसाबले हेर्दा देश कहाँनिर छ?
होइन, अब अहिले चाहिँ तपाईँको बडो गाह्रो भएको छ। देश यहाँनिर छ भनेर देखाउनलाई चाहिँ बडो गाह्रो भएको छ, तर देश चाहिँ नेपाल चाहिँ रहेको छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। र यो सरकार त चाहिँ त कस्तो सरकार तपाईँले भन्नुभयो, सरकार भनेको जेठ 14 गते यसको अवसान यही सरकारले गराएको, पार्लियामेन्टको, अरूले गराएको होइन। त्यो अवसान भइसकेपछि आज चाहिँ र जेठको 14 गतेबाट यहाँसम्म आउँदा यस्तो पनि कुनै दुनियाँमा सरकार, तपाईँलाई म प्रश्न गर्छु, कुनै दुनियाँमा यस्तो सरकार देखाइदिनुहोस् जुन सरकार आफू काम चलाउ भइसक्यो, दैनिक प्रशासन चलाउने सरकार छ, त्यो सरकारले चाहिँ र अब देश कुन ठाउँमा जाने, पार्लियामेन्टको चुनाव हुने अनि संसदको चुनाव हुने अथवा चाहिँ संविधान सभाको चुनाव हुने, कति वर्षमा हुने, कहिले हुने भन्ने कुराको निकास नदिकन पनि जनतालाई यसै गुमराहमा राख्ने पनि यो दुनियाँमा मैले बुझेसम्म, मैले पढेसम्म, मैले चाहिँ अहिलेसम्म त्यस्तो देखाएको छैन। यो हुनसक्छ एक दिन दुई दिन अलिकति कन्फ्युजन भइसकेपछि अर्को सरकारले त एउटा बाटो त दिइसक्नुपर्छ नि। यस्तो बाटै नदिएको नि सरकार हुन्छ भने
यो तपाईँ सरकारको प्रतिपक्षका रूपमा भन्दै हुनुहुन्छ या संविधानविदका रूपमा?
होइन। म तपाईँलाई फेरि यसमा चाहिँ र म चाहिँ तपाईँलाई भन्छु है, यो कुरा चाहिँ र मैले यो संविधान र कानुनको बिचमा मात्रै भन्ने हो, राजनीतिक कुरा मसँग सम्बन्ध छैन। यो संविधान र कानुनले पनि देशलाई चाहिँ र कुन बाटो जाने, कुन चुनाव हुने, मतदाता कस्ता मान्छे रहने भन्ने कुराको पनि कन्फ्युजमा यत्रो महिनौ महिना राख्न सक्छ। यो दुनियाँमा कुन चाहिँ छ देखाइदिनुहोस् न मलाई, त्यो त छैन नि।
जस्तो हामीले योभन्दा अगाडिको सरकार हेऱ्यौँ भने, खनाल नेतृत्वभन्दा अगाडिको सरकार हेर्नु, माधव कुमार नेपालको सरकार 7 महिनासम्म काम चलाउको रूपमा रहेको थियो। निकास ननिस्केसम्म त हाम्रै देशमा त्यस्ता परिपाटी छ नि।
हो, परिपाटी त यस्तो छ नि, त्यो चाहिँ र माधव कुमार नेपालको सरकार र यो सरकारलाई दाँच्नै मिल्दैन। त्यो माधव नेपालको सरकार काम चलाउ सरकार थियो, त्यो हाउस चाहिँ र जीवित थियो, त्यो हाउसले चाहिँ चेक गरिराखेको थियो, त्यसको संविधानको चाहिँ र मसौदा कसरी जाने, अर्को सरकार कहिले आउँछ भन्ने चाहिँ र त्यो सरकार थियो, त्यसलाई अन्तरिम सरकारै हो। तर यो सरकार चाहिँ र यस्तो सरकार हो कि होइन, हाउस पनि नभएको, त्यसपछि चाहिँ तपाईँको चाहिँ काम चलाउ सरकार भएको, काम चलाउ सरकारमा पनि फेरि प्रष्ट शब्दमा दैनिक प्रशासन चलाउने भनेर राष्ट्रपतिले लेखेर दिएको चिठी अहिले चाहिँ र बाबुराम भट्टराईसँग त्यही एउटा चिठी त होला नि, तिमी काम चलाउ भयो दैनिक प्रशासन चलाउ भनेर दिएको चिठीभन्दा बाहेक त छैन। त काम चलाउ भनेर दैनिक प्रशासन चलाउ भनेको सरकार अब माधव नेपालको सरकारसँग दाँच्न मिल्छ? त्यो त हाउसले चेक गर्छ, यो सरकारलाई चेक गर्ने ठाउँ कुनै ठाउँ देखाइदिनुहोस् यो सरकारले। त्यसैले त तपाईँलाई चाहिँ हेर्नुहोस्, अब त्यो नपरोस्, म चाहिँ र त्यो परोस्, मिलेर जाओस् भनेको हिजो मात्रै सेतीको विषयमा त्यत्रो चाहिँ र सम्झौता भएको छ। अब भोलि प्रश्न उठ्न सक्दैन, त्यो संवैधानिक प्रश्न हो। काम चलाउ सरकारले चाहिँ कम्पिटेन्ट, हाम्रो पार्टी हुनका निमित्त कम्पिटेन्ट दुईजना मान्छे जो मान्छेले सम्झौता गर्छ ती दुवै मान्छे कम्पिटेन्ट चाहिन्छ भन्छ। एउटा मान्छे कम्पिटेन्ट भएन भने त्यो के हुन्छ भन्ने प्रश्न उठ्न सक्छ।
तर
नउठोस्, तर यस्तो सरकार हुन्छ
संविधानको हामीले हेऱ्यौँ भने अर्को सरकार गठन नभएसम्म त वर्तमान सरकार नै कामकाजी हुन्छ नि।
हो। त्यसले गर्दा यो चाहिँ त्यसैले तपाईँलाई पटक पटक मैले भन्न खोजेको, यो काम चलाउ सरकार भनेको जस्तो 38 को देहाय 9, यो चाहिँ 2 बमोजिमको 38 को 2 बमोजिमको सरकार गठन भएको छ, त्यो 9 बमोजिमको छ हाउस रहेको अवस्था छ भने त्यो चाहिँ र काम चलाउ सरकार चाहिँ अर्को सरकार नआएसम्म त्यो सरकार रहन्छ। तर यो सरकार चाहिँ र अब 9 बमोजिमको मात्रै सरकार पनि होइन, दैनिक प्रशासन मात्रै चलाउने। अब यो 2मा चाहिँ हामी फर्किनै सक्दैनौँ, 38 को 2मा यो सरकार जानै सक्दै सक्दैन। कहिले पनि मेजोरिटी लिएर आओस् अथवा अल्पमत हाउस नभएसम्म त त्यो त आउने अवस्था होइन। अब त 38-1 मा गइसकेका सरकार हो नि, यो त 38-1 भन्दा बाहेक छैन। यो अब त मैले चाहिँ र पटक पटक भनी गरेको छु, तपाईँले पनि याद गर्नुहोस्, मलाई राजनीति गर्ने उहाँले गर्नुहोस्, हामीलाई मतलब छैन। बाबुराम भट्टराईजी नै प्रधानमन्त्री हुनुहोस्, हामीलाई चाहिँ त्यसमा पनि मतलब छैन। तर यो सरकार 38(1 अन्तर्गतको राष्ट्रपतिले यति दिनभित्र तिमी सरकार गठन गर सहमतिको, तिमी किनभने त्यो चाहिँ संवैधानिक हो। धारा 43 हेर्नुहोस् तपाईँको सहमति, यो चाहिँ हाउस रहेको बखतको सरकार पनि सहमतिको आधारमा, त्यही दलीय सहमतिको आधारमा आफ्नो कार्यक्रम बनाएर अगाडि बढ्नुपर्छ भने धारा 43 मा कम्पिटेन्ट हाउस रहँदाखेरिको त त्यस्तो अवस्था थियो। अनि यो सरकारले चाहिँ 34 नहेर्ने,
अब तपाईँले यो भन्दै हुनुहुन्छ कि यो सरकारसँग डे टु डेका काम बाहेक अरू गर्ने अधिकार छैन।
अरू अधिकार छैन।
यो सरकारले राजीनामा गर्ने ठाउँ छ कि छैन?
हो, यो सरकार राजीनामा त दिनै परेन नि। राजीनामा त यो सरकार त पदमुक्त भएको, संविधानले पदमुक्त भनेको छ नि। पदमुक्त भएको मान्छेलाई फेरि चाहिँ राजीनामा दिनुपर्छ र पदमुक्त दिनु पर्दैन।
भनेपछि यो सरकार त यो अहिले जुन गतिरोध छ नि त्यसको बाधक त रहेनछ नि त, उसले राजीनामा पनि गर्न नपर्ने।
होइन, बाधक त यस्तो हो नि। यो सरकारले 38(1 अन्तर्गत यो सरकारले गर्नुपर्ने काम, यो सरकारको आफ्नो ड्युटी अन्तर्गतको संवैधानिक दायित्व हो। संवैधानिक दायित्वभित्र रहेर मैले तपाईँलाई निवेदन गरेँ, यही सरकार बाबुराम सरकारै रहन सक्छ, तर किन 38(1 अन्तर्गतको सहमति कायम गरेर 43लाई समातेर जानुपर्छ, त्योभन्दा बाहेक अर्को छैन। यो सरकारले चाहिँ र अहिले चाहिँ 38(1 मा लैजाने काम त यो सरकारको हो नि। आफ्नो ड्युटी पुरा नगर्ने अनिखेरि म चाहिँ भएन भन्न त मिलेन नि, कुरा त्यति मात्रै हो।
अब जुन अहिले सरकारले अध्यादेश प्रस्तुत गरेको छ कर्मचारीको विषयलाई लिएर, शिक्षकको विषयलाई लिएर, स्वास्थ्य सेवाको विषयलाई लिएर, ती पनि दैनिक प्रशासनसँग सम्बन्धित छन् नि है।
होइन, कुरा त यस्तो छ। त्यसैले तपाईँलाई मैले अघि पनि भने, अहिले पनि भने, हामी कानुनी भाषामा गैर व्यक्ति र गैर अड्डा भन्छौँ क्या। यो सरकार भनेको सरकार, यो गैर सरकार, यो गैर व्यक्ति भनेको यो बाबुराम सरकार चाहिँ कम्पिटेन्ट सरकार, यो चाहिँ अध्यादेश लैजाने सिफारिस गर्ने हैसियतै नराख्ने सरकार। त्यस्तो सरकारले गरेको चाहिँ र काम कारवाही हामी के भन्छौँ भने गैर अड्डा र गैर व्यक्तिले गरेको काम कारवाही कहिले पनि सदर हुँदैन, त्यो बदर हुन्छ भन्छौँ हामी अन the very beginning.
तर तपाईँ संविधानको ज्ञाता हुनुहुन्छ र हामीले संविधानका लाइनहरू पढ्यौँ भने सरकार कार्यकारी पूर्ण रहनेछ, उसँग अधिकार सम्पन्न रहनेछ, एक्जिक्युटिभ पावर रहनेछ भनेर प्रष्ट रूपमा भनेको छ। कस्तो सरकारमा के पावर रहने भनेर त संविधानमा छैन, त्यहाँ सरकार भन्ने शब्द मात्रै प्रयोग भएको छ।
हो, त्यसैले त्यो यो सरकारलाई मैले भने नि तपाईँलाई, यो सरकार चाहिँ पदमुक्त भएको सरकार, यो संविधानले गरेको व्यवस्था, मैले गरेको होइन, मैले भने हो
तर त्यहाँ यो पनि भनिएको छैन कि राजीनामा गरेको अथवा पदमुक्त भएको सरकारले यसो गर्न पाउने छैन भनिएको छैन नि।
हो। त्यसैले अब त्यसको चाहिँ भ्याकुम रहने कुरा कसरी रह्यो त? यो पदमुक्त भएको सरकारले के गर्न सक्छ, के गर्न सक्दैन, फुलफिल के हो भन्ने प्रश्न खडा हुन्छ भनेरै राष्ट्रपतिले तिमी दैनिक प्रशासन चलाऊ भनेर दिएको नि। बाबुराम भट्टराईसँग त अहिले त्यही एउटा चिठी त छ नि, दैनिक प्रशासन चलाऊ, तिमी काम चलाऊ, सरकार भइसक्यो है, तिमी कुनै पनि बखतमा क्विट हुन सक्छौ भनेर भनिसक्यो नि।
तर राष्ट्रपतिसँग कुन हिसाबले सरकारलाई दैनिक प्रशासन मात्रै चलाउन दिने अधिकार संविधानमा दिएको छ त?
हो, त्यो त राष्ट्रपतिलाई त्यो चाहिँ र राष्ट्रपति भनेको यो संविधानको रक्षक र पालक हो, रक्षक पनि हो, पालक पनि। यो संविधानभन्दा ट्र्याकभन्दा बाहिर जान खोज्यो कि त यो संविधान बमोजिम लिएर आउनुपर्छ। यो अब यो पदमुक्त भएको सरकारले दैनिक प्रशासन भए, त्यसैले तपाईँलाई मैले पटक पटक भने राष्ट्रपतिले तिमी चाहिँ र अब चाहिँ दैनिक प्रशासन मात्र चलाऊ भनेर राष्ट्रपतिले त्यो संविधानको रक्षक र पालकको हैसियतले दिएको।
खड्काजी, त्यसो हुँदाखेरि हामीले संविधानका धारा पल्टाएर हेऱ्यौँ भने राष्ट्रपतिले संविधानको रक्षा र पालना संविधानको धारा देखाएरै गर्नुपर्ने होला, त्यो कहाँनिर छ? कुनै हामीले संविधानमा त्यस्तो पत्ता लगाउन सक्छौँ?
तपाईँले अब चाहिँ संविधानको धारा ट्याक्क हेर्दाखेरि राष्ट्रपतिको चाहिँ र पावर हेर्नुभयो भने तपाईँको 36 हेर्नुहोस् होइन, 36को क ख ग हेर्नुहोस् तपाईँले। अनि त्यसपछि चाहिँ यो सरकार चाहिँ कस्तो सरकार हुन्छ भन्ने कुरामा बाबुराम सरकार चाहिँ पदमुक्त भन्ने हुन्छ भन्ने कुराको त्यही संविधानकै धारामा लेखिदिएको छ। अनि त्यो सरकार पदमुक्त भइसकेका सरकारलाई तिमी दैनिक प्रशासन चलाऊ भनेर राष्ट्रपतिले दिइसक्नुभयो। त्यो चिठी त त्यो हामी कानुनी भाषामा के भन्छौँ भने राष्ट्रपतिले दिएको चिठी अन्तिम हो कि त्यो चिठी कतैबाट बदर भएको हुनु, बदर भएको त छैन त्यो सरकार। अनि हातमा चाहिँ चिठी चाहिँ दैनिक प्रशासन चलाउँछु भने लिने, अनि काम चाहिँ म एक्जिक्युटिभ गर्छु भनेर कहाँ मिल्छ भने?
अब 37 क, म तपाईँलाई 37 धारा 37 उल्लेख गरौँ। कार्यकारिणी अधिकार, नेपालको कार्यकारिणी अधिकार यो संविधान र अन्य कानुन बमोजिम मन्त्री परिषदमा निहित छ। यो कुरालाई उल्टाउने गरी कुनै पनि संविधानको धारामा लेखा छैन।
हो, त्यसैले चाहिँ त्यो चाहिँ र त्यो 37को धारा कसले प्रयोग गर्ने भन्दाखेरि त्यो चाहिँ र पदमुक्त हुनुभन्दा अगाडिको सरकारले, पदमुक्त भएको सरकारले त्यो चलाउने होइन।
तर अब अर्को निकास पनि छैन, संविधानमा पदमुक्त भएको सरकारले यसो गर्न पाउने पनि भनेको छैन। भनेपछि यो त तपाईँहरूको कुरा चाहिँ कानुनी भाषामा हलो अड्काइदिने, त्यसपछि
हो, त्यसैले त त्यो हलो अड्काउने काम गरेर संविधानलाई बाधा अड्चन कसले गर्यो त्यो त्यतातिर हेर्नुपर्छ। हामी जनताले हेर्ने भनेको त्यसरी हो। यो सरकारले जो मान्छे पदमुक्त भइसकेका छ, जसले काम गर्न सक्दैन, देश अन्यलमा परेको छ, तपाईँलाई अघि पनि भने अहिले देशमा यत्रो आतङ्क छ, तपाईँको चाहिँ जनताले कुनै कुराको सुविधा पाएको छैन। अब हुँदा हुँदा तपाईँको चाहिँ मल कृषि देश भन्ने मल प्राप्त गर्न नसकेर मान्छे चाहिँ तपाईँको भद्रकालीमा लाइन लाग्दा फेन भएको तपाईँकै मिडियाबाट मैले सुने। त्यस्तो सरकारले म चाहिँ काम गर्छु भन्न मिल्छ भने? अनि त्यो चाहिँ म चाहिँ अब 37 धारा तपाईँले पढे जस्तो 37 धाराले म बलियो भएँ भन्न लाग्यो भने यो संविधानको कसरी पालक हुन्छ?
होइन खड्काजी, मैले त्यो सामाजिक क्षेत्रमा यो सरकारले के गर्न सक्यो, राजनीतिक रूपमा के गर्यो, कानुनी रूपमा यो सरकारले के विकल्प हुन सक्छ यो सरकारको भन्न खोजेँ।
यो सरकारको विकल्प भनेको त्यही 38 एकै हो। 43 र 38लाई समात्नुपर्छ। 38को पनि एक, अब दुईमा जान सक्ने अवस्था छैन अहिलेको अवस्थाले।
38(1) भनेको सहमतिको सरकार,
सहमतिको सरकार 43 बमोजिमको सहमति 38(1) अन्तर्गतको। मैले तपाईँलाई फेरि पटक भन्यो भने बाबुरामजी नै चाहिँ प्रधानमन्त्री हुनुहोला, हामीलाई प्रधानमन्त्री त मलाई त चाहिए त होइन नि, बाबुरामजी नै प्रधानमन्त्री हुनुहोला, तर सहमति कायम गर्नुपर्छ।
तर अब नागरिक समाजबाट भन्ने पनि छ।
हो, नागरिक समाजबाट त्यो त हेर्नु, देशलाई अप्ठ्यारो परेपछि नागरिक समाज आउनै पर्यो नि। अहिले तपाईँलाई भनौँ, तपाईँको मिडिया हामी जस्ता मान्छेहरू नभए त देश त कहाँ जान्थ्यो होला। एयरपोर्टमा जानुभयो भने अहिले चाहिँ तपाईँको सेक्युरिटी चेक अर्काले गर्न थालिसक्यो। तपाईँकै मिडियाबाट म सुनिराखेको छु। तपाईँ हामी जस्तो नागरिक समाज यसरी नकराइदिने भए त कहाँ जान्थ्यो होला। त्यसले गर्दा देश बचाउने कुरामा देशलाई अगाडि बढाउनु पर्यो। देशले चाहिँ साह्रै अप्ठ्यारो पर्ला भने त नागरिक समाज त उठ्नै पर्यो नि।
अब 38(1) अनुसार, क अनुसार सरकार गठन गर्दा राष्ट्रिय सहमति, विशेष गरी मुख्य राजनीतिक शक्तिका बीचमा पनि सहमति चाहिएला, त्यसमा एकीकृत नेकपा माओवादी अहिलेका सत्तारूढ दलहरूको सहमति पनि चाहिएला। भनेपछि सहमति बेगर नै राष्ट्रपति सक्रिय हुन सक्ने अथवा सहमति पश्चात सक्रिय हुने के देख्नुहुन्छ कानुनी हिसाबले?
होइन, त्यसमा त मैले तपाईँलाई भने जस्तो अघि पनि भने तपाईँलाई, यही अहिलेको सरकारको गठबन्धन सरकार जे छ यही सरकारै पनि कन्टिन्यू रहन सक्ला, यिनीहरू नै मन्त्री पनि होलान्, अरू मान्छे पनि आउलान्, त्यसमा विवाद मैले विवाद गर्ने, तर सहमति कायम गर्ने ड्युटी कसको त भन्दा यही सरकारको हो नि। जो सरकारको ड्युटी आफ्नो लिएको छ त्यो सरकारले आफ्नो ड्युटी पुरा नगर्ने, अरू चाहिँ तिमीहरू सहमतिमा आऊ मात्र भन्न हुन्न, सहमति गर्नुपर्छ। अब त यसमा त मैले चाहिँ अब यो धेरै भइसक्यो, म जेठ चाहिँ 14बाट हामी यतासम्म आइसक्यौँ, अब त राष्ट्रपतिले डेट किट्नुपर्छ, यति दिनभित्र, 10 दिनभित्र, 15 दिनभित्र, यो त महिना पनि जान सक्दैन। अब त देश त अप्ठ्यारो अवस्था छ नि। यति दिनभित्र तिमीहरू सहमति कायम गर, सहमति कायम गर्दैनौ भने मैले चाहिँ यो चाहिँ 38(1) अन्तर्गतको सरकार गठन गरिदिन्छु म भनेर राष्ट्रपतिले भन्नुपर्छ, दबाब दिनुपर्छ र अगाडि बढ्नुपर्छ। त्यो कुरामा तपाईँको मिडिया, हामी जस्ता नागरिक समाजले पनि त्यसलाई चाहिँ इनपुट दिनुपर्छ। अब किनभने देश त अप्ठ्यारो पार्नु भएन नि।
त्यति बेला राष्ट्रपतिले गरेको निर्णय उहाँले गर्नुभयो भने त्यो राजनीतिक निर्णय हुनेछ।
त्यो चाहिँ अब 38(1) अन्तर्गतको सहमति गर भन्दा सहमति नगर्ने कोहीले पनि। अब जस्तो जेठ चाहिँ र 14बाट आज 5को पनि अन्त्य, आज चाहिँ 12 गते भइसक्यो, हेर्नुहोस् त। भनिसकेपछि त तपाईँको यत्रो 3-4 महिना आइसक्यो नि। अब पनि सहमति गर्दैनन् भने राष्ट्रपतिले चाहिँ त्यो 38(1)लाई समात्न नहुने।
म 38(1) पढेर एकचोटि सुनाऊ।
सुन,
राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्री र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ।
हो, गठन हुनेछ, त्यो धारा 43 पनि पढ्नुहोस्।
अब यसको
अब
विकल्पमा बहुमतीय सरकार गठनको कुरा पनि छ।
त्यो त कुरै भएन नि, त्यो त त्यो
अब 43 हेरौँ। नेपाल सरकारको कार्य सञ्चालन। नेपाल सरकारको कार्य सञ्चालन संयुक्त जनआन्दोलनको भावना, राजनीतिक सहमति र सहकार्यको संस्कृति अनुरूप गरिनेछ। नेपाल सरकारको सञ्चालनको नीतिगत आधार आपसी सहमतिबाट तयार गरिएको न्यूनतम साझा कार्यक्रममा हुनेछ।
हो।
अब यहाँनिर खड्काजी,
अब मन्त्री त्यसैले भन्न खोजेँ मैले, न्यूनतम कार्यक्रम त पनि सहमतिकै आधारमा हुनुपर्छ, त्यो पनि जनआन्दोलन।
तर यहाँनिर राष्ट्रपतिको स्वविवेकको कुरा तपाईँले जुन भन्नुभयो, सरकारलाई म्याद दिनुपर्छ, राजनीतिक दलहरूलाई राष्ट्रपतिले म्याद दिनुपर्छ, भएन भने उहाँले एउटा किसिमको सरकार गठन गरिदिनुपर्छ।
जनआन्दोलन भने त हामीले लोकतन्त्र माने होला नि।
तर त्यो गर्ने स्वविवेकको अधिकार कहाँनिर छ?
हो, त्यसैले त भने धारा त नि 43ले के भन्यो भन्दा जनआन्दोलनलाई पनि तिमीले मान, जनआन्दोलनको म्यान्डेट भन्दा बाहिर पनि जान पाउँदैन। जनआन्दोलनको एउटै मात्रै म्यान्डेट के थियो भने हामी निरङ्कुशता चाहन्नौँ, यो अधिनायकवाद चाहन्नौँ, हामी लोकतन्त्र चाहन्छौँ भन्ने थियो।
तर यहाँनिर राष्ट्रपतिको प्रवेशलाई त निषेध गरेको छ नि।
होइन, राष्ट्रपतिलाई निषेध गरेन, त्यसलाई चाहिँ 38ले चाहिँ राष्ट्रपतिले चाहिँ यो सहमतिका आधारमा गर, कुन त धारा 43 समेतलाई समात भन्यो। त्यसले गर्दा राष्ट्रपतिले अब सहमति गर्ने कुरामा सबै दललाई बोलाउने, तपाईँको चाहिँ त्यहाँ दलमा बोलाउँदाखेरि एकजना दलले नमान्ला, दुईजना दलले नमान्ला, अरू दल त मान्ला नि, त्यो मानिसपछि गर्नु पर्यो।
भन्न खोज्नुभयो मधेसी मोर्चाले मानेन, एकीकृत माओवादीले मानेन भने पनि राष्ट्रपतिलाई बाधा अड्काउँदैन।
हो, त्यो पटक्कै हुँदैन। त्यो चाहिँ मधेसवादी मोर्चाले अथवा यो सरकार पनि त्यो पनि सहमतिमा आउनुपर्छ। यो त म त तपाईँलाई अहिले पनि निवेदन गरेको छु, यो सरकारको ड्युटी नै हो सहमति कायम गर्ने। यदि सहमति कायम गर्न सकिन भने म फेल भएँ, म एउटा सहमति पनि गर्न नसक्ने मान्छे देश चलाउन सक्दिनँ भनेर हिँडिहाल्नुपर्छ। मेरो भनाइ त त्यो पो हो त।
तर खड्काजी, हामीले यो अन्तरिम संविधानलाई यदि यसको मर्म बुझ्यौँ भने यो शान्ति प्रक्रियासँग जोडिएको छ, किनभने यसको पछाडिपट्टि शान्ति सम्झौता पुरै दिएको पनि छ। अब शान्ति प्रक्रियाको एउटा पाटो असहमति हुँदाहुँदै अन्य शक्तिहरू सहमत हुँदैमा त्यो राष्ट्रिय सहमति बन्न सक्छ कानुनी भाषामा?
होइन, कुरा त यस्तो छ, हेर्नुहोस्, यो अन्तरिम संविधान भनेको पुरा डकुमेन्ट तपाईँले यो धारा प्रस्तावनादेखि लिएर अन्तिमसम्म पढ्नुभयो भने यो चाहिँ सम्झौताकै संविधान हो, यो सबै संविधान। त्यस कारणले गर्दा शान्ति प्रक्रिया पनि पुरा गर्ने भनेको के भन्दाखेरि यो संविधानले त यही संविधानकै स्पिरिट मात्रै मान्नुहुन्छ भने त यो संविधान बमोजिम त यो 63 साल मङ्सिर 5 गते जस्तो लाग्छ मलाई, त्यो 5 गते मेरो सम्झना भएसम्म जेठ मङ्सिर 5 गतेबाट 6 महिनाभित्र टुङ्गो लगाउने भनेको थियो नि।
हो, त्यही हो डेट दियो।
यो संविधानलाई मर्म मान्ने, त्यो संविधान म मान्छु, संविधानभन्दा बाहेक चल्दिनँ भन्यो। देश विकास गर्ने भने त संविधान बमोजिम चल्न न पर्यो, त्यो संविधान बमोजिम चल्या त छैन नि। अनि यो शान्ति सम्झौताको चाहिँ आफूले चाहिँ गर्नुपर्ने काम 6 महिनाभित्र नगर्ने, अनि नगरिसकेपछि चाहिँ त्यसलाई तन्काएर लगाएर चाहिँ त्यो चाहिँ टुङ्ग्या छैन भन्न पाइन्छ भने संविधानलाई त मार्न पाइएन नि,
मैले तपाईँलाई कानुन व्यवसायीको एउटा नेता हुनुको नाताले सोधे कि संविधान त राष्ट्रपतिलाई राष्ट्रिय सहमतिको सरकार गठन गर्ने अथवा उहाँले स्वविवेकले कसैलाई प्रधानमन्त्री बनाउने अधिकार त दिएको छैन नि।
होइन? त्यसैले त मैले भने उहाँ राष्ट्रपतिले एकजना मान्छे बाटो हिँड्न लाए मान्छे चाहिँ टुपुक्क टिपेर लिएर आउनुहोस् भन्ने होइन। मेरो त त्यसैले भने 43लाई पनि उहाँले चाहिँ लोकतन्त्रको त्यो जनआन्दोलनलाई पनि मान्नु पर्यो, त्यसपछि लोकतन्त्रलाई पनि मान्नु पर्यो। राज्य सहमतिको आधारमा भनिसकेपछि अहिले चाहिँ तपाईँको हाउस रहँदैकै अवस्थामा पनि टुक्रिँदा टुक्रिँदा 32 कि 33 वटा दल भएका छन्। ती दलहरूलाई बोलाउँदाखेरि अल्पमत दलले एउटा दलले दुईटा दलले तिनवटा दलले नमान्ला, अरू त मान्ला नि। ती दलहरूलाई सबैलाई बोलाउने, यति दिनभित्र तिमीहरूको दलभित्र लिएर आऊ भनेपछि मेजोरिटी दलले जसलाई भन्छ त्यसलाई गर्ने नि। त्यो गर्ने ठाउँ त छ नि। निकास बिना बन्द रहेको तपाईँको यो कोठाभित्र म प्रवेश गर्नका निमित्त त्यो ढोका तपाईँले बन्द गर्नुभयो भने म कहीँबाट पनि यो ढोकाभित्र आउनै पर्ने अवस्था आयो भने म आउन सक्छु। यो ढोका बन्द भएको पनि कहीँ हुन्छ भने अब यो चाहिँ सहमति कायम नगर्ने, उसो भए त्यो यो सरकारलाई उही चाहिँ तपाईँको ठुलो दलको ठुलो नेताले म 20 वर्ष खान्छु भने त हो त यो, त्यो त होइन होला नि। यो चाहिँ यो संविधानले निकासै नदिएको त संविधान त होइन होला, निकास त छ नि। निकास दिने भनेको राष्ट्रपतिले चाहिँ अधिनायकवादी लोकतन्त्रका विरुद्ध गर्नु भन्ने मेरो पनि भनाइ होइन नि। त्यसले गर्दा त 43 धारा मैले कोट्याइराखेको छु। 43ले राजनीतिक सहमति पनि भन्छ, जनआन्दोलनको भावना पनि भन्छ। जनआन्दोलनको भावना भनेको तपाईँ हाम्रो भावना, मानवाधिकारको हनन नहुने किसिमले, प्रेसको स्वतन्त्रता हनन नहुने किसिमले, मानव अधिकारको संरक्षा गर्ने किसिमले गर भने हो त्यो 43 धारा
अब त्यसको मापन गर्ने एउटा व्यवस्थापिका संसद अथवा निर्वाचन हुन सक्थ्यो, ती दुइटै नभएको अवस्थामा राजनीतिक शक्तिहरू मापन हुन सक्छन्। त्यति बेला राष्ट्रपतिको सक्रिय भूमिका खोज्नु कता कता अन्य दलहरूले विपक्षीहरूले अहिले सत्तारूढ दलहरूले विपक्षीलाई आरोप लगाए जस्तो कि सक्रिय राजाको भूमिकामा राष्ट्रपतिलाई निम्ताउन खोजिँदैछ, त्यस्तै हुन सक्छ।
होइन।
म यो प्रश्नको जवाफ एकैछिनको ब्रेकपछि लिन्छु। आदरणीय दर्शकवृन्द, हामी फोकस अफ the डेमा छौँ र आजको फोकस अफ the डेको बसाइमा हामी छलफल गरिरहेका छौँ नेपालको संवैधानिक सङ्कट र राजनीतिक निकास संविधानको द्वारबाट कसरी निस्कन सक्छ। एकजना कानुनी नेता प्रेमबहादुर खड्कासँग हामी ब्रेकपछि पुनः आउँछौँ, पर्खनुहोला। विश्रामपछि पुनः स्वागत गर्दछु तपाईँलाई फोकस अफ the डेमा। आज हामी नेपालमा देखिएको संवैधानिक र संविधानभित्रबाट राजनीतिक निकास कसरी निकाल्न सकिन्छ भन्ने बारेमा छलफल गर्दैछौँ र छलफलका लागि हुनुहुन्छ नेपाल बार एसोसिएसनका अध्यक्ष प्रेमबहादुर खड्का। हामीले ब्रेकभन्दा अगाडि एउटा प्रसङ्ग उक्काएका थियौँ, त्यही प्रसङ्गबाट म छलफल जारी गर्ने अनुमति चाहन्छु। खड्काजी, राष्ट्रपतिजीले असल नियतले देशको भलो हुने हिसाबले नै उहाँको भित्री दिव्य दृष्टिले भन्ला कि मैले यो मान्छेलाई यो गरेँ भने, प्रधानमन्त्री बनाएँ भने अथवा यस्तो हिसाबले सरकार बनाएँ भने राजनीतिक सङ्कटको निकास होला, तर परिस्थिति राजनीति आफ्नो अनुकूल नहुन सक्छ, त्यस्ता घटनाक्रमहरू बारम्बार दोहोरिन सक्छन् र एउटा असल मान्छे पनि परिस्थितिले निरङ्कुश बन्न सक्छ भन्ने आशंका पनि व्यक्त गरिएको छ नि।
हजुर, होइन, कुरा त यस्तो छ। त्यसैले चाहिँ र पहिला पहिला चाहिँ र न्यायालयमा पनि न्यायाधीशले चाहिँ र न्याय दिँदाखेरि ब्रह्म न्याय भन्थे, आफ्नो चाहिँ कानुन कता छ, संविधान कता छ, त्यो चाहिँ ब्रह्म न्याय दिने भन्थे। अब अहिले चाहिँ र संविधान र कानुन बमोजिम न्याय दिनुपर्छ भन्ने हो। अहिले पनि राष्ट्रपतिले पनि त्यो तपाईँको उहाँलाई लाग्न सक्छ यो चाहिँ मान्छे लिएर आइदिएँ भने यो चाहिँ ठिक हुन्छ भन्ने लाग्न सक्छ, उहाँको ब्रह्मले देख्न सक्छ। तर त्यस्तो कुरो त संविधानले मान्दैन नि। हाम्रो अन्तरिम संविधानले नै पनि के भन्छ भने तपाईँलाई फेरि कोट्याइरहनुपर्छ, मैले त्यही धाराहरूलाई बढी यो संविधानको चाहिँ र यो समष्टि तपाईँले प्रारम्भदेखि लिएर अन्तिमसम्म पढ्नु हो भने यो चाहिँ सम्झौताको डकुमेन्ट हो। अहिलेको राष्ट्रपति पनि त्यही संविधान बमोजिमको अहिले राष्ट्रपति हुनुहुन्छ। त्यो राष्ट्रपतिले यो संविधानभन्दा बाहिर आफ्नो भ्रमले चाहिँ गर्न पाइँदैन।
तर यसको यो सहमतिका लागि खेलाडीहरू चाहिँ राजनीतिक दलहरू नै हुन्।
होइन, त्यो त अब तपाईँको चाहिँ हामी लोकतन्त्र भन्ने, तपाईँलाई मैले फेरि चाहिँ धारा 43 जनआन्दोलनको भावना भन्ने, हामी जनआन्दोलनको अर्थ त्यो राजनीतिक दल बिना चाहिँ लोकतन्त्र हुन्छ र दल त हुन्छ हुन्छ
अब यहाँनिर एउटा आशंका खड्काजी, अब राजनीतिक दलहरू खेलाडी हुन् सरकार निर्माणका राजनीतिक सहमतिका जुनसुकै हिसाबले। राष्ट्रपति अहिलेको गम्भीर परिस्थितिमा रेफ्रीको रूपमा हुनुहुन्छ, तर मानिसहरूले आशंका पनि व्यक्त गरिरहेछन् अब निकास निस्किन रेफ्रीलाई नै खेल्न पठाइदिउँ भन्ने।
होइन। कुरा त यस्तो छ, त्यो रेफ्रीले चाहिँ खेल्न लाग्नुभयो भने त तपाईँ हामी पनि छौँ नि, त्यो चाहिँ तपाईँ चाहिँ रेफ्री मात्रै हो, तपाईँले चाहिँ खेलमा आएर गोल चाहिँ हान्न पाउनुहुन्न भन्ने कुरा तपाईँ हामी पनि सचेत छौँ नि। त्यसले गर्दा राष्ट्रपति निरङ्कुश हुन्छ, निरङ्कुशको चाहिँ हामी विरोधी नै हुने, निरङ्कुश कुनै हालतमा यो देशमा हुँदैन, त्यो कुरामा हामी पनि सचेत छौँ। त्यो निरङ्कुशता आउने कुरामा हामी पनि सचेत छौँ, हामीलाई त्यसलाई ठान्न सक्छौँ भन्ने पनि मलाई लाग्छ। खालि एउटै मात्रै कुरो चाहिँ राष्ट्रपतिले गर्ने भनेको दल बिनाको यो चाहिँ लोकतन्त्र रहँदैन। यहाँ दल छन्, दल बिनाको लोकतन्त्र मान्ने भनेको त अधिनायकवाद मात्रै हो, त्यहाँभन्दा बाहेक छैन।
अब त्यस
त्यसले दल त्यसैलाई तपाईँलाई मैले भन्न खोजेका दलहरूका बीचमा यो यति दलका बीचमा अथवा चाहिँ उहाँले दलका बीचमा तपाईँहरू सहमति गरेर यो डेट किट्नुपर्ने टाइम आयो भन्ने कारण चाहिँ मैले एउटै मात्रै निवेदन तपाईँलाई के गरेँ भने जेठ 14बाट आजसम्म पनि यो देश कुन ठाउँमा जाँदैछ, कुन चुनाव गर्दैछ, संसदको चुनाव गर्दैछ अथवा संविधान सभाको चुनाव गर्दैछ, कति वर्ष गर्दैछ, कति स्थानीय चुनाव गर्दै, आज चाहिँ 13-14 वर्ष स्थानीय चुनाव छैन, स्थानीय चुनाव कहिले गर्छ, अहिलेसम्म पनि जनताले त्यो कुरा पनि नभन्ने पनि सरकार हुन्छ भने त्यस्तो सरकारलाई चाहिँ तपाईँको हुन त चाहिँ र पद मुक्त भइसक्यो होले, यसले चाहिँ र कसैले शब्द प्रयोग गर्छन्, क्विट गर्नुपर्छन्, क्विट त सरकार त्यसै क्विट सरकार हो नि। खालि अहिले चाहिँ राष्ट्रपतिको भूमिका भनेको ती दलहरूका बीचमा सहमतिमा आयो, जस्तो अस्ति मात्रै गर्नुभयो नि उहाँले 27 दललाई बोलाउनु भयो नि, त्यसै गरी अब 27 दललाई बोलाउने अथवा कति दललाई बोलाउनुपर्छ, नागरिक समाजलाई बोलाउनुपर्छ, सबलाई बोलाएर चाहिँ उहाँले चाहिँ तपाईँहरू यति दिनभित्र सहमतिका आधारमा गर्नुहोस्, होइन भने म फेरि दललाई बोलाउँछु, म गर्छु भन्नु पर्यो।
उहाँले बोलाउनु भयो। अब हामीले विगतको नजिर हेरौँ, दलहरूले पटक पटक व्यवस्थापिका संसद छँदै कि हामी राष्ट्रिय सहमतिको सरकार बनाउँछौँ भनेर 7 महिनासम्म लम्बाए, निर्वाचन भयो, सरकार भएन, कैयौँ महिनाहरू त्यसरी नै बितेको इतिहास छ। अहिले त व्यवस्थापिका संसद छैन, दलहरू मोर्चाबन्दीमा छन् भने यस्तो अवस्थामा राष्ट्रपतिले मिति तोक्दैमा सहमति निस्किने सम्भावना छ।
होइन, त्यो त्यसमा त भने नि त्यो त्यतिभित्र उहाँहरू दलले सहमति गर्नुपर्छ। यदि त्यो सहमति त्यो भित्र आएन भने सबै दललाई फेरि बोलाउने, ल अब यो दलभित्रमा चाहिँ तिमीहरूको बहुमतमा चाहिँ को को छौ त तिमीहरू, अब चाहिँ म सरकार गठन गर्ने म निश्चित छु, तपाईँले यति दलभित्र गर भनेपछि एक दुईटा दलले चाहिँ विरोध गर्छन् भने विरोध गर्दै गर्छन् नि।
यो खड्काजीले भनेको चाहिँ जुन अहिले कुरा छ त्यो चाहिँ तपाईँको दिव्य दृष्टिले भनेको, कानुनको अक्षरले भनेको होइन।
होइन, कानुनको अक्षर त तपाईँको मैले धारा 43 भनिनँ भने त्यो धारा 43 पनि छ नि, मेरो दृष्टिले मात्रै होइन।
त्यहाँ त राष्ट्रपतिले बोलाउने कुरा त्यस्तो त छैन नि फेरि।
होइन, त्यो लो तपाईँको त्यहाँनिर जनआन्दोलनको भावना भने के, जनआन्दोलनको भावना भनेको दलहरू स्थापना गरेका दिन भने होइन, दल त्यसले गर्दा दलहरूलाई बोलाऊ भने त हुन्थ्यो।
अब त्यसमा दलहरू त आफै बसिराखेर सहमति खोज्दैछन् भनेपछि राष्ट्रपति
तपाईँको दलहरूले सहमति यस्तो छ नि, सहमति कहिलेसम्म, सहमति तपाईँले भने नि अब यत्रो चाहिँ 4-4 वर्षसम्म सहमतिको शब्द तपाईँ हामीले कति सुन्यौँ, अब अहिले चाहिँ हाउस गइसक्यो, त्यसमा अब कोट्याउने ठाउँ छैन। हेर्नुहोस्, त्यो हाउसकै कुरा गर्नुहुन्छ भने अहिले दलका नेताहरू नेपालमा कुनै पनि रिसोर्ट, कुनै पनि होटेल, कुनै पनि कुना नपुगेको ठाउँ छैन, विदेशमा पनि कुनै पनि विदेश नपुगेको ठाउँ छैन। खालि मलाई जहाँसम्म लाग्छ चन्द्रमा र यमलोक चाहिँ जानु भएन होला, नत्र सबै ठाउँ गर्नुभयो। सधैँभरि चाहिँ सहमति, सहमति के का लागि हुन्छ?
आज सहमति बसेर त्यो होटेलमा बस्ने, खाने, खर्च गर्ने अनि भोलि अर्को सहमतिका लागि भनेर बस्ने भन्दा बाहेक वस्तुस्थिति रूपमा त सहमति त भएन नि। त्यसले गर्दा अब राष्ट्रपतिले सहमति गर, होइन भने अब म चाहिँ फेरि दललाई बोलाउँछु, त्यो दललाई बोलाएको दिन त्यही दिनमा चाहिँ सरकार गठन गर्ने काम मबाट हुन्छ भनेर भन्नै पर्यो नि, देशलाई निकास दिनु परेन। त्यसैले मैले भन्न खोजेँ राष्ट्रपति चाहिँ संविधानको पालक र रक्षक भएको हुनाले यो संविधानलाई पालिराख्नका लागि, यो संविधानको रक्षा गर्नका लागि र देशको अखण्डता कायम राख्नका लागि अहिले तपाईँलाई मैले भने नि, हामी एयरपोर्टमा जाँदा अरू चाहिँ विदेशीको चाहिँ सेक्युरिटी जाँच गरेर जानुपर्ने, यही एयरपोर्टमा छ भने के होला भन्नुहोस् त देशको हालत।
त्यो तपाईँले आफूले महसुस गर्नुभयो त्यो कुरा।
अब त्यो त अनि यस्तो अवस्था भइसकेपछि पनि अब पनि टुलो टुलो हेरेर बस्न सकिन्छ। अनि यी सरकारबाट तपाईँलाई मैले अहिले फेरि भने तपाईँलाई चाहिँ कस्तो लाग्ला। अब चाहिँ र आज मैले सुन्दैछु प्रधानमन्त्रीले चाहिँ देशवासीका लागि उहाँले के गर्नुभएको छ र देशवासीका लागि सन्देश दिने केही गर्नुभएको छ
होइन, तपाईँले अहिले जुन भनिराख्नु भएको छ त्यो त उहाँको राजनीतिक क्रियाकलाप होला, उहाँले गरेका गतिविधि होला, तर त्यो कुरा र संविधान त प्रत्यक्ष रूपमा जोडिने कुरा होइन नि।
होइन। त्यसैले त संविधान बमोजिमको सरकारले काम गर्ने भनेको त संविधान बमोजिम होला नि, कानुन बमोजिम होला नि। संविधान र कानुन बमोजिम भने तपाईँलाई मैले फेरि उदाहरण दिउँ, जापान, अमेरिका, बेलायत चाहिँ यी देशहरू प्रगतिमा गए भन्छौँ। किन प्रगतिमा गए भन्दा उनीहरू संविधान र कानुनभन्दा बाहिर कहिल्यै गर्दैनन्, यो जनतालाई गफलतमा कहिल्यै पार्दैनन्। उनीहरूले जनतालाई जे भन्छन् त्यो काम गर्छन्, गफलतमा पार्ने काम। हामीलाई गफलतमा मात्रै पारिरहनु हुन्छ भने
त्यो त एउटा नागरिकको रूपमा तपाईँले हामीले भन्ने कुरा भयो, पेट्रोलियम पदार्थको आपूर्ति सहज हुनु पर्यो, गरिबी निवारण गर्नु पर्यो, यी कुराहरू भएनन् भने त्यसमा संवैधानिक हिसाबले प्रधानमन्त्री बर्खास्ती गर्ने कुनै त्यस्तो संयन्त्र नभएको कुरा मैले उठाएको।
होइन। तपाईँलाई त प्रधानमन्त्रीको त तपाईँलाई कतिचोटि कोट्याउनु होइन, पदमुक्त भनेर संविधानले भनेको छ। अब पदमुक्त भइसकेका मान्छेलाई फेरि चाहिँ उनलाई हटाउने चाहिँ र के धारा खोज्नु? संविधानले पदमुक्त भने हो नि। उहाँ त संविधान बमोजिम मैले तपाईँलाई भने नि, उहाँलाई एउटै मात्रै अहिले सरकारमा बस्ने अधिकार भनेको संविधानको धारा 43 बमोजिम र 38(1 बमोजिमको राष्ट्रपतिले तिमी काम चलाउ सरकार भयो, त्यहाँ फेरि काम चलाउ, त्यो चिठी हेर्नु होला, काम चलाउ सरकार मात्रै भन्ने शब्द परेको छैन त्यहाँ, तिमी दैनिक प्रशासन चलाउ भन्ने शब्द परेको छ। दैनिक प्रशासन चलाउ भने मान्छेले चाहिँ र देशलाई दूरगामी असर पर्ने किसिमको, तपाईँको चाहिँ अन्यत्र जाने किसिमको काम गर्न चाहिँ सक्छ भने यो सरकारले, त्यो सरकारले संविधानले नसक्ने कुरा गर्ने कुरा गर्छु भनेर लाग्नु भनेको त बेअर्थ भयो नि।
अब यो अर्को व्यवस्था नभएसम्म देशले परराष्ट्र नीतिमा पनि कतिपय कुराहरू गर्नु पर्ला, विदेश नीतिमा विदेशसँग सम्बन्धित कुरा क्रियाकलाप पनि गर्नु पर्ला। त्यस्तो बेलामा टुल्लु टुल्लु हेरेर बस्ने वातावरण पनि नहोला नि।
होइन, त्यो त यस्तो छ नि, देशलाई निका, त्यसैले मैले भन्न खोजेको यो, त्यसैले तपाईँलाई मैले भन्न खोजेको इतिहास, विश्वको इतिहास मलाई देखाइदिनुहोस्, कुन चाहिँ नि सरकार छ जुन सरकारले 3-4 महिनासम्म पनि देश कुन ठाउँमा जाँदैछ, अब हुँदा हुँदा चुनाव कस्तो हुँदैछ भन्ने कुराको पनि जनतालाई जानकारी नदिएर जनतालाई गुमराहमा पारेर त्यस्तो सरकार बसिरहन सक्छ त्यो सरकार। अनि त्यो सरकारले चाहिँ र मैले चाहिँ तपाईँले अघि भर्खर भन्नुभयो नि अध्यादेशहरू चाहिँ दैनिक रूप प्रशासन चलाउनका लागि दैनिक प्रशासन चलाउने भनेर चाहिँ त्यो अहिलेसम्म चाहिँ 14 गतेदेखि अहिलेसम्म किन गरेन त्यो सरकारले? तपाईँलाई फेरि मैले भनौँ, अहिले यहाँ सरकारले कति पनि भन्छ भने सबै संवैधानिक अङ्गका प्रमुखहरू पनि त्यहाँ चाहिँ संवैधानिक ग्याप छ, त्यसलाई पनि चलाउनलाई चाहिँ म बजेट लिएर आउँछु भन्छ। तर त्यो लिएर आउनका निमित्त चाहिँ 14 गतेभन्दा अगाडि पनि त थियो नि, खाली थिएन। अख्तियार दुरुपयोगको चाहिँ तपाईँको 4 वर्षसम्म हाउस र त्यति 4 वर्षसम्म पनि त भएन नि। अनि त्यो अहिले चाहिँ भएको अवस्था त होइन, त्यो पार्ने काम कसले गर्यो त भन्दा यस्तो सरकारले चाहिँ गर्न पाइन्छ भने हामी जनतालाई गुमराहमा राख्न पाइन्छ?
त्यो जतिसुकै आवश्यक होस्, जतिसुकै राम्रो होस् अथवा जतिसुकै जे होस् परिस्थितिले निम्ताएको होस्, यो सरकारले सक्दैन।
यो सरकारले त अरूको अगाडि बढाउन सक्दै सक्दैन। त्यसैले मैले भनेको यो सरकारले त तत्काल चाहिँ 38(1 बमोजिमको यो सरकार रहन्छ भने रहोस्, फेरि हाम्रो भनाइ चाहिँ यो सरकार बाबुराम भट्टराई चाहिँ यो सहमतिको आधारमा प्रधानमन्त्री नै हुन सक्दैन भन्ने भनाइ होइन, बाबुराम नै प्रधानमन्त्री हुन सक्नुहुन्छ, तर सहमति यो सरकारको ड्युटी हो, संविधानले तोकेको, संविधानले दिएको दायित्व हो। संविधानको दायित्व जसले पुरा गर्दैन त्यस्तो मान्छे संविधान बमोजिमको बस्न मिल्दैन।
म त्यही संविधानको धारा 88 एकचोटि वाचन गरौँ है।
88मा त राष्ट्रपति सन्तुष्ट भएमा भन्ने शब्द परेको छ।
तर त्यहाँ अध्यादेश त उसले सिफारिस गर्न सक्ने भयो नि।
हो, सिफारिस गर्न सक्ने भनेको त्यो के भने राष्ट्रपति सन्तुष्टि भएमा भन्ने शब्द परेको छ नि। राष्ट्रपति सन्तुष्टि हुनुपर्ने भनेको देश निकासमा जाँदैछ, देश उन्नतिमा जाँदैछ, देश चाहिँ राम्रो हुँदैछ, अनि म सन्तुष्ट भएँ भन्ने। राष्ट्रपतिलाई म असन्तुष्ट छु भन्न नपाउने कि नपाउने त्यो संविधान। अनि फेरि चाहिँ यो साँच्चै भन्नुहुन्छ भने अध्यादेशहरू लिएर आइसकेपछि कति दिनसम्म रहन्छ अध्यादेश?
हाउसमा जानुपर्छ है पर्दैन, सदाको लागि त लिएर आउने होइन। हाउस नभएको बेला अध्यादेश आउन सक्छ?
तर हाउस चलेको 60 दिनभित्र पारित नभएमा स्वत निलम्बन हुने अथवा खारेज हुने भनेको छ।
हो हो हो, त्यो हाउस त्यो चाहिँ अध्यादेश त हाउसमा लैजानुपर्छ भनिरहेछ नि त। 60 दिन होला, 2 दिन होला, 3 दिन होला, त्यो अध्यादेश हाउसमा जानुपर्छ है भने त्यो हाउसमा जाने भनेको जनताले इच्छा गर्नु पर्यो, जनतालाई त्यो ठिक छ कि छैन, जनताले रड लगाऊ भने हो नि। अब हाउस छैन भने थाहा पाउँदा अध्यादेश लैजाने
तर यो पनि हो नि, तर अध्यादेश भनेकै हाउस नचलिरहेको बेला अथवा नभएका बेलामा ल्याउने कुरा हो नि।
हो। त्यो हाउस नचले बेला भनेपछि हाउस चाहिँ तपाईँको 2 दिन नचला, 3 दिन पर्ला, 60 दिन नपर्ला, अनि त्यहाँनिर 60 दिनभित्र त अवश्य हाउस बस्छ भन्ने अनुमान हो नि त। त्यो संविधानले कल्पना गरे त त्यो न हो।
तर संविधानले यो कल्पना गरेन कि व्यवस्थापिका संसद नभएको अवस्थाको कल्पना गरेन।
हो गरेन, त्यो गरेन, त्यो भित्र चाहिँ लिएर आऊ भनेर उसले भन्यो। अब हाउस छैन भन्ने थाहा पाउँदा तपाईँ अनि अध्यादेश लैजाने
फेरि अध्यादेश नल्याई नहुने रहेछ भने पनि
होइन, नहुने रहेछ भनेदेखि त नहुने गर्ने काम कसले गर्यो त भन्दा मैले गरेँ भन्नु पर्यो नि त सरकारले। यो अध्यादेश नल्याइकन देश पनि नचल्ने, अध्यादेश मैले लान नै नसक्ने, म चाहिँ देशलाई चाहिँ यो चाहिँ बन्धक बनाएर म बस्नु त मेरो ड्युटी होइन। म चाहिँ कसरी राजनेता हुन सक्छु? देशलाई बन्धक राखेर म राजनेता बन्न सक्दिनँ, त्यसले गर्दा म छोड्छु भन्नु पर्यो नि।
तपाईँले थुप्रै नेताहरू, दलहरूका व्यक्तिहरूसँग, सम्बद्ध व्यक्तिहरूसँग कानुनी हिसाबले परामर्श गर्नुभयो होला, मुड के पाउनु भएको छ?
हेर्नुहोस्, तपाईँको मुडकै भन्नुहुन्छ भने तपाईँलाई भनेको यो दलका नेताहरूको चाहिँ र म घर घर चाहिँ हामी चाहिँ एडभाइस गर्नका लागि पनि गएका छौँ, हामीले अन्तर्क्रियाका लागि पनि बोलाएका छौँ। इभेन चाहिँ र प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरू सबै दलका नेताहरूको सबै ठाउँमा पुगेका छौँ। तर यहाँको दलका नेताहरू राजनेता चाहिँ र मैले चाहिँ र तपाईँलाई भन्नै पर्छ, ठुला नेतालाई मैले चाहिँ तपाईँ राजनेता बन्न सक्नुहोस् न, राजनेता पो बन्नुपर्छ। तपाईँ एउटा पार्टीको पनि आफ्नो लबीको पनि त्यसपछि पनि दुईजना मान्छेभित्र तपाईँ बसिरहनुहुन्छ आफ्नो पार्टीभित्र त कसरी तपाईँ राजनेता हुनुहुन्छ भनेर आएको मान्छे हुँ म। त्यसले गर्दा उहाँहरूको चाहिँ भिजन देशलाई अगाडि बढाउनुपर्छ भने होइन, खालि व्यक्तिगत त्योभन्दा मुड चाहिँ नि त्यस्तो खालको क्या हामी चाहिँ कानुनी भाषामा चाहिँ अब त्यो अरूलाई लाग्छै लाग्दैन मलाई, हामी कानुनी भाषामा कलुषित भावना भन्छौँ नि, त्यस्तो किसिमको जिलियस लिएर बसेको जस्तो लाग्छ मलाई।
आफू केन्द्रित, ईर्ष्या लिएर
ईर्षा लिएर त्यो देश, ईर्षा त देश उन्नति गर्नेमा ईर्षा लिइदिया भए हुन्थ्यो होइन, व्यक्ति व्यक्ति उयो एबिसी जोसुकै हो त्यस्तो किसिमको छ।
एबिसिडी जोसुकै होस्।
त्यसले गर्दा राजनेता भन्ने मान्छे चाहिँ त देखिएन। राजनीति गर्ने भनेको यहाँ सबै काम यहाँका चाहिँ पोलिटिकल पार्टीका नेताहरूले गर्ने, राजनीति बाहेक अर्थ गर्ने
तर देशको विडम्बना मानिसहरूले यो पनि भन्छन् कि राजनीति गर्नेले त राजनीति गरेका थिए, तर यहाँ सबैले राजनीति गर्न थाले। कानुन व्यवसाय गर्नेहरूले पनि आफ्नो अनुकूलतामा संविधानको व्याख्या गरिदिने, संविधान त यो र त्यो मात्रै हुने भयो।
होइन। कुरा त यस्तो छ, मैले त तपाईँलाई भने राजनीति पार्टीका राजनेताहरूले राजनीति गरिदिएको भए, राजनीति गर्ने भने त जनताको भलाइ गर्ने, राज्यमा कानुनको स्थापना गर्ने नै होला। राजनीतिभन्दा अरू काम गर्न थालेर पो यहाँ बढ्यो। कानुनको शासन लागू गर्ने भन्दा कानुनको शासनलाई खिल्ली उडाउने काम लाग्ने, दण्डहीनताको अन्त गर्ने भने दण्डहीनता बढाउने काम गर्ने, राजनीति गर्दै भए त हुन्थ्यो नि, राजनीति गरिदिनुहोस् भन्ने हाम्रो भनाइ। अब कानुन व्यवसायीको हकमा त तपाईँलाई फेरि म चाहिँ प्रश्न भन्छु, म अहिले नेपाल बारको अध्यक्ष पनि हुँ, म पापडको अध्यक्ष पनि हुँ। हामीले चाहिँ र यो चाहिँ जे कुरा गर्छौँ संविधान कानुन बमोजिम गर्छौँ। अब कोही कोही कानुन व्यवसायी साथीहरू चाहिँ र जस्तो प्रधानमन्त्रीको कोही नजिक होला, कोही मान्छे कसैको नजिक होला, उसको इन्ट्रेस्टमा कसैले बोल्यो भने कानुन व्यवसायीहरूको चाहिँ यो दुविधा आयो भन्ने कुरा होइन। हामीले जे भन्छौँ संविधान र कानुन बमोजिम, संविधान यसो भन्छ।
त्यसमा तपाईँ ढुक्क।
जस्तो तपाईँलाई मैले भने नि अहिले यही सरकारकै हकमा पनि हामीलाई ईर्ष्या भएदेखि त्यो बाबुरामको सट्टामा म प्रधानमन्त्री भए पो मैले ईर्ष्या गर्ने, त्यो त होइन नि। उहाँले चाहिँ एउटै मात्रै होइन, दल निकट भनेको त हेर्नु त्यो चाहिँ देशलाई निकास दिने मान्छे होस्, दलको भन्दा नेपालकोलाई माया गर्ने मान्छे नेता आइदियोस् न, हाम्रो चाहना त त्यो हो।
तर आफ्नो दल निकट हुन सक्छ नि त्यस्तो।
हामीलाई चाहिँ कानुन बमोजिम कुनै दलले केही दिनु पर्दैन। जस्तो म आफै सफिसियन्ट छु नि, म आफै गर्न सक्छु नि। मलाई चाहिँ एउटा वातावरण के दिनु पर्यो
तपाईँको व्यक्तिगत कुरा यहाँ नगरेको भएर कि समग्रमा कानुन व्यवसायीहरूले पनि कानुन कुनै राजनीतिक दललाई केन्द्रमा राखेर व्याख्या गरिदिए भन्ने आलोचना व्यापक छ नि।
होइन, त्यो त तपाईँले भने नि व्यक्ति विशेषले अलिक ठिक ठाउँमा परेको मान्छेहरूले गर्ने एउटा कुरा हुन्छ। हामीले गर्दाखेरि समस्त रूपमा संविधान र कानुन बमोजिमकै व्याख्या गर्छौँ, त्यो तलमाथि होइन।
हामीसँग कुराकानी गरिदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद हजुर।
आदरणीय दर्शकवृन्द, हामी बहसमा थियौँ नेपाल बार एसोसिएसनका अध्यक्ष प्रेमबहादुर खड्कासँग। आजको बसाइ यहीँ सकिन्छ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद, नमस्ते।